प्यारो मित्रहरू, आज शनिदेव न्यायका देवता, शनिदेव कर्म फलदाता, शनिदेव अनि श्रमका दाता शनिदेव वक्र अवस्थामा 139 दिन असार 15 देखि कार्तिक 30 गतेसम्म वक्र गतिमा जाँदैछन्, यानि उल्टो चाल चल्न गइराखेका छन्। यो उल्टो चालमा शनिले अशुभ फल, शनिको अशुभत्वमा वृद्धि हुन्छ। यसमा तपाईहरू के के गर्ने मैले यस भिडियोमा राखेको छु। आजको यस एपिसोडमा तुलादेखि मीन राशिको लागि यो 139 दिन कस्तो रहनेछ र के उपाय गर्ने, कस्तो प्रभाव रहनेछ यस भिडियोमा छ, पुरा हेर्नुहोला।
नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। बक्र शनिको 139 दिन तपाईको लागि कस्तो छ? मैले योभन्दा पहिलो भिडियोमा मेषदेखि कन्या राशिसम्मका 6वटा राशिको लागि यो 139 दिन शनिको वक्र चाल, उल्टी चालको प्रभाव तपाईको जीवनमा कस्तो रहनेछ त्यो जानकारी गराइसकेको छु र उपाय समेत राखेको छु। अब आज पालो छ तुलादेखि मीनसम्मका 6वटा राशिहरूको, बाँकी 6वटा राशिहरूको यो 139 दिन कुन सेक्टरमा लाभ, कुन सेक्टरमा हानि, कुन सेक्टरमा सावधानी, यी सबै चिज र यसको लागि उपाय पनि म तपाईहरूको हितको लागि जानकारी गराउनेछु मित्रहरू। र थाहा छ तपाईलाई कर्म फलदाता, न्यायका देवता, श्रमको र जनताको, पब्लिकको, नागरिकको नेतृत्व गर्नेवाला शनिदेव असार 15 गतेदेखि कार्तिक 30 गतेसम्म 139 करिब 40 दिनै सम्झिनुहोस्, रातिको समयमा चेन्जिङ भएको हुनाले यो वक्रगतिमा चल्दैछन्। जब सौम्य ग्रह, शुभ ग्रह वक्रगतिमा हुन्छन् त शुभत्वमा वृद्धि हुन्छ, पाप ग्रह वक्र हुन्छ त अशुभत्वमा अथवा सङ्घर्षमा वृद्धि हुन्छ, कष्टमा वृद्धि हुन्छ। यो ज्योतिष सिद्धान्तको मूल सूत्र हो, यसरी बुझ्न पर्ला। अब कहाँ कसलाई धेरै डराउनु पर्ने छ भने मित्रहरू, जसको कुण्डलीमा जन्म कुण्डलीमा तपाईको शनिदेव वक्री अवस्थामा छ, तपाई जन्मँदाखेरिको अवस्थामा शनिको गति वक्र छ र यो वक्रकाल तपाईको लागि, उसको लागि अझै धेरै खतरा हुन्छ। र जसको चाहिँ शुभत्वमा अथवा शुभ स्थानमा छ अथवा वक्र गतिमा छैन, मार्गी छ, उच्चतम स्थितिमा छ भने वक्रकालमा त्यति धेरै डराउन पर्दैन। तर वक्र अवस्थामा शनिको दृष्टिको प्रभाव असाध्यै धेरै हुन्छ। शनिदेवसँग तीनटा दृष्टि छ, एउटा तृतीय दृष्टि, एउटा सप्तम दृष्टि, एउटा दशम दृष्टि छ। दर्शक महानुभावहरू, तृतीय दृष्टि शनिको जहिले पनि अशुभ हुन्छ भनेर भन्ने फलदीपिकामा भनिएको छ। अनि त्यसै गरी तपाईको चाहिँ अन्य कहाँ कहाँ दृष्टि परेको छ, कुन राशिमा दृष्टि परेको छ, उच्च नीच अथवा शत्रु राशिमा दृष्टि परेको छ भने तद अनुरूप नै फलहरू त्यो भावमा जहाँ दृष्टि परेको छ त्यहाँ निश्चित रूपमा त्यो फल हुन्छ। यसको लागि तपाईको लग्न कुण्डली अथवा तपाईको जन्म कुण्डली, जन्मपत्रिका हेरेर नै यसले कति पर्सेन्ट तपाईलाई हानि पुर्याउँछ, कुन ठाउँमा र कहाँ लाभ दिन्छ भनेर भन्ने कुरो। यदि अलरेडी शनि लाभेश बनेर लाभस्थानमा नै छ र त्यसले तपाईको लागि कारक छ भनेदेखि त्यसले त्यहाँ लाभमा वृद्धि गर्छ। तर यसको मतलब यो होइन कि शनिको एउटा मात्रै दृष्टि छैन, अर्को ठाउँमा पनि दृष्टि हुन्छ। लाभ भावमा दृष्टि भयो भने लग्नमा पनि दृष्टि हुन्छ। धनको आय त वृद्धि गर्ला, तर शारीरिक कष्ट कसैले हटाउन सक्ने छैन, उपाय गरेर मात्रै हट्नेछ भन्ने कुरो बुझ्न पर्यो। किनभने 11मा सप्तम दृष्टि भयो भने लग्नमा दशम दृष्टि हुन्छ।
अनि त्यसले गर्दा धन त आउँछ तर शारीरिक कष्ट निश्चित छ। यसरी बुझ्नुपर्छ र यो बुझ्नको लागि ज्योतिष जटिल विषय हो, तर बुझ्न आवश्यक छ। बुझियो, यसलाई सहज रूपमा बुझ्ने कोसिस गरियो भने यसको मिनिङ र अर्थहरू बुझिन्छ। दर्शक महानुभावहरू, अब शनिदेवले वक्र अवस्थामा, क्रूर अवस्थामा जब शनि जाँदैछन् भने यसले कस्तो प्रभाव पार्ला राज्यमा भन्दा न्यायालयमा प्रभाव पार्दछ शनिले। अनि कानुनी दृष्टिकोणबाट केही मान्छेहरूको लागि यो अलिकता छत्रभङ्ग, पद भङ्ग, अनि मुद्दा मामिला झन्झट, जेल अथवा कुनै अभियोगहरूको सामना गर्नु पर्न सक्छ। शनिले पक्का गराउँछन् त्यो चिजहरू। अगाडिको दिनहरू हेर्दै जानुहोला। अनि केही मित्रहरूले भन्नुभएको थियो, मैले अगाडिको यो 15 गतेसम्मको अवस्थाहरू अलिकता राम्रै रहन्छ भनेको थिएँ। यो चाहिँ बुध र शुक्रको सेयर मार्केट पुँजी बजार अलिकता माथि बढेको छ, बढ्छ भनेर भनेको थिएँ, बढ्दैछ, हेर्नुहोला। अझै अगाडि केही दिन यसले पोजिटिभ साइन देखाएको छ। अब आज म तपाईहरुलाई तुलादेखि लिएर गएर मीन राशिसम्मको लागि जानकारी गराउनेछु। याद रहोस् तपाईहरुलाई, मकर कुम्भ मीनलाई शनिको साढे साती छ, अलि धेरै स्ट्रेस दिन्छ यसले त्यहाँनिर, र कर्कट र वृश्चिकको लागि अढैया छ। र आजको राशिमा वृश्चिक राशि लगायत मकर कुम्भ र मीन चारवटा राशिमा शनिको प्रभाव रहनेछ र त्यहाँनिर कसलाई कस्तो छ डिटेलमा म जानकारी गराउनेछु। मित्रहरू, तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने निश्चित रूपमा मेरो अनुरोध छ, तपाईहरू यो च्यानलसँग जोडिनुहोस्। अनि मेरो च्यानलसँग जोडिनको लागि बेल आइकनको घन्टी दबाउनुहोस्, अलमा दबाउनुहोस् र सब्सक्राइब गर्नुहोस्। सधैँ तपाईसम्म जानकारीमूलक ज्ञानमूलक भिडियोहरू पुगिराख्नेछ, जसले तपाईलाई हौसला प्रदान गर्नेछ, तपाईलाई सावधानी अपनाउन र उपायहरू गर्नको लागि प्रेरित गर्नेछ र ठुला अनिष्ट र दुर्घटनाहरूबाट जोगिन बचाउन पनि तपाईलाई सहयोग पुग्नेछ भन्ने अगाडिपट्टि प्लानेट्सहरूको चेन्जिङले अपर्च्युनिटीहरू पनि प्रदान गर्दछ। ती अपर्च्युनिटीहरू तपाईँको हातबाट नगुमुन्। कुन कुन सेक्टरमा यसले तपाईँलाई लाभ दिँदैछ, आउने दिनहरूमा नै यस्तै यस्तै भिडियोहरू तपाईँहरूसम्म पुगिराखोस्, मेरो प्रयत्न रहनेछ। र तपाईँहरूको जानकारीको लागि मेरो जीवनको एउटा रहर भनौँ अथवा जीवनका विभिन्न कालखण्डमा मैले लेखेका, लिपिबद्ध गरेका मेरा रचनामा रचना रहेका केही गीत सङ्गीतहरू मैले रेकर्ड गराएको छु र मैले यसमा रुद्रनाथ अधिकारी टपिक भन्ने मेरो सङ्गीतको च्यानल पनि छ, तपाईँहरूलाई जानकारी गराउँदै आएको छु। र केही महत्त्वपूर्ण गीतहरू मेरी आमा भन्ने एउटा असाध्यै असाध्यै मार्मिक गीत, अनि त्यसै गरी चाँडै नै तिजको गीत समेत लिएर यस्तै रहेछ भाग्य भन्ने भिडियो समेत अपलोड गराउँदैछु। र यस्तै रहेछ भाग्य भन्ने गीत अपलोड भइसकेको छ, अब भिडियो पनि लिएर तपाईँहरू समक्ष आउँदैछु र मेरो उक्त च्यानलमा जोडिएर हेर्नुहोला। र अडियो प्लेटफर्ममा गीतहरू प्रशस्त छन्, रुद्रनाथ अधिकारी सङ भनेर खोज्नुहोस्, त्यहाँ विभिन्न कलाकारहरूको स्वरमा, हाम्रा गायककारहरूको स्वरमा गाइएका गीतहरू एभाइलेबल छन्। यस जानकारीका साथै अब आउनुहोस्, विलम्ब नगरिकन पहिलो राशि आजको रहेको छ तुला राशि। तुला राशिको चतुर्थ र पञ्चम स्थानको अधिपति हो शनिदेव। यो कारक रहन्छ तुला राशिको लागि शनि। अनि तपाईको यो शनि पञ्चम स्थानमा अलरेडी गोचर गरिराखेको छ। पञ्चम स्थान तपाईको शिक्षाको भाव हो, तपाईको सन्तानको हो, प्रेमको हो, अनि तपाईको सेयर बजार, पुँजी बजार अथवा लटरी, सट्टा, जुवा इत्यादिको भाव पनि यसलाई मान्न सकिन्छ। र यसको दृष्टि तपाईको चाहिँ सप्तम भावमा नीच दृष्टि छ, चलिआएको छ शनिको। झन यहाँ नीच दृष्टि मेषमा दृष्टि, सप्तम भावमा मेषमा दृष्टि गरेको छ तुला राशिमा, यो नीच दृष्टि छ। यहीँ वक्र दृष्टि पनि पर्दाखेरि पारिवारिक जिन्दगीमा लाइफ पार्टनरलाई, बिजनेस पार्टनरमा, बिजनेसमा अलिकति अपडाउनको स्थितिहरू आउन सक्छ र लाइफ पार्टनरमा मनमुटावको स्थितिहरू आउन सक्छ। बिजनेस पार्टनरमा पनि अलिकति धोकाधडीको स्थितिहरू, असमञ्जस्यताको स्थितिहरू आइदिन सक्छ भने एकादश भावमा, आय भावमा पनि यहाँ शनिदेवले दृष्टि गरेका छन् र आयमा वृद्धि अवश्य गराउनेछ। तर द्वितीय भावमा, वाणीको भाव र कुटुम्ब भावमा दशौं दृष्टि रहेको छ। यहाँ आफन्तजन, परिवारजन, दाजुभाइ, बन्धुबान्धव, मित्रबन्धुहरूसँग मनमुटावको स्थितिहरू सिर्जना हुन सक्छ र यो शनिले तपाईलाई सङ्घर्ष धेरै गराउनेछ। द्वितीय भावमा दृष्टि रहेको हुनाले तपाईको अपव्ययको स्थितिहरू अथवा गलत ठाउँमा धनको लगानी हुन सक्ने सम्भावनाहरू रहन्छ। तर तपाईको यो कारक रहेको हुनाले यतिखेर गरिएका इन्भेस्टहरू दीर्घकालीन रूपमा तपाईको लागि लाभ दिने पनि सिद्ध हुन सक्छन्। सोची विचारी इन्भेस्ट गर्न आवश्यक छ। अनि सन्तानको र शिक्षाको क्षेत्रमा तपाईलाई प्रगतिको सम्भावनाहरू देखिन्छ। सन्तानको उन्नति प्रगतिले तपाईको मन प्रसन्न हुन सक्छ र यहाँ तपाईलाई शिक्षाको क्षेत्रमा उन्नति प्रगति, शिक्षाबाट प्रशंसा अनि पुँजी बजार, सेयर बजारबाट तपाईलाई लाभ, जुवा, लटरी आदिबाट पनि यहाँ लाभको सम्भावनाहरू देखिएको छ। अनि व्यापारमा पनि तपाईको चुनौतीपूर्ण देखिएको छ, सङ्घर्षपूर्ण देखिएको छ। पारिवारिक वैवाहिक जीवनमा अपडाउनको स्थितिहरू मैले अघि नै भने, यो स्थितिहरू बन्न सक्दछ। अनि तपाईको चाहिँ इन्कम जेनेरेट हुनेछ, लाभ भावमा दृष्टि रहेको छ। यहाँनिर तपाईको चाहिँ कन्फ्युजन समाप्त गर्न आवश्यक छ। तुला राशिको जातकहरूले कन्फ्युजन र भ्रमले तपाईलाई कहीँ न कहीँ अल्मल्याउन सक्ने सम्भावनाहरू छ, त्यसबाट जोगिनुहोला। आफन्तहरूबाट, विश्वास गरेका व्यक्तिहरूबाट धोकाधडीको सम्भावना प्रबल रहेको छ। सचेत सावधानी अपनाउन निरन्तर आवश्यकता छ। अनि तपाईले कन्स्ट्रक्सन सेक्टरमा काम गर्नुभएका मित्रहरू अनि म्यानुफ्याक्चर सेक्टरमा काम गर्नुभएका मित्रहरू, व्यावसायिक मित्रहरू, अटोमोबाइलको सेक्टरमा काम गर्नेहरूको लागि, मेडिकल सेक्टर, आइटीको फिल्डमा काम गर्नेहरूको लागि प्रबल लाभको सम्भावनाहरू लिएर आएको छ यो चेन्ज। अनि खर्च नियन्त्रण अति आवश्यक छ तपाईको लागि। वाणीमा र खर्चमा नियन्त्रण गर्नुहोला। आफन्त र कुटुम्बमा मनमुटावको सम्भावनाबाट जोगिन आवश्यक छ। सङ्घर्षलाई डटेर सामना गर्नुहोस्, यसले तपाईको अगाडिको यात्रालाई थप मजबुत बनाउनेछ। यात्राबाट लाभ पनि मिल्ने सम्भावना, यात्राको सम्भावित सम्भावनाहरू पोजिटिभ रहनेछ तपाईको लागि। यसको लागि तपाईले शनि चालिसा, हनुमान चालिसाको पाठ गर्नुहोस्। शनिदेवको मन्त्रको एटलिस्ट तपाईले एक माला ओम प्राम ह्रीं ह्रूं सह शनिश्चराय नमः अथवा ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्नुहोस् र निरन्तर रूपमा काग कुकुरको लागि शनिबार शनिबार आफ्नो हातबाट करुवा तेल छेपेर रोटी दिने गर्नुहोस्। यसले तपाईलाई रोगबाट, शोकबाट, सन्तापबाट जोगाउनेछ र ठुलो जोखिमबाट पनि जोगिन सक्नुहुनेछ। ओभरअलमा यो चेन्जिङ अथवा शनिको 139 दिनको वक्रकाल तपाई संयमित भएर चल्नुभयो भने लाभको स्थिति प्रबल छ। धन लाभ निश्चित छ, धन लाभ हुन्छ, लाभको अवसरहरू मिल्नेछ। तर यसले अलिकता तपाईलाई बिमारी अथवा वाद विवादमा खर्च गराउन सक्छ, ख्याल गर्न आवश्यक छ, उपाय अवश्य गर्नुहोला। वृश्चिक राशिको लागि अघिल्लो राशि छ वृश्चिक राशि। वृश्चिक राशिको लागि तृतीयेश र चतुर्थेश भनेर चतुर्थ भावमा शनिको गोचर भइराखेको छ र यहाँ शनिको अढैया बाट पनि गुज्रिराख्नु भएको छ। वृश्चिक राशिको मित्रहरू, दृष्टि छैटौँ भावमा रहेको छ। छैटौँ भावमा नीच दृष्टि रहँदा बिमारीबाट यहाँ नीच भावमा छैटौँ भावमा शनि कारक हुन्छ। यहाँनिर छैटौँ भावको शुभ फल तृतीय भावमा छैटौँ र 11मा शनिले अति उत्कृष्ट फल दिन्छ। यो छैटौँ भाव व्यवसायको, तपाईको पेसाको र शत्रुको भाव पनि हो, बिमारीको भाव पनि हो। यहाँ तपाईको नीच दृष्टि रहने भएको हुनाले यहाँ नीचत्वमा वृद्धि गर्छ। नीचत्व भनेको के? बिमारीहरू। अनि त्यो के अरे यसमा चाहिँ उसको काम त्यो हो, त्यसको विपरीत फल दिन्छ भनेपछि बिमारी दिनुपर्ने ठाउँमा बिमारीबाट मुक्ति दिन्छ, शत्रु लाग्ने ठाउँमा शत्रुलाई कुल्चिन सकिन्छ, ऋण लाग्ने ठाउँमा ऋणबाट अऋणी हुन सकिन्छ। अनि यहाँ दशम भावमा पनि दृष्टि छ शनिको, दशम भावमा सप्तम पूर्ण दृष्टि छ। यसले पद प्रतिष्ठा मान सम्मान राजनीतिमा कर्ममा निरन्तर मेहनत धेरै गराउनेछ तर सफलता दिनेछ। लग्नमा रहेको दृष्टिले शारीरिक र मानसिक कष्ट, नयाँ रोगको सम्भावना र शत्रुमा विजयको सम्भावना। मैले अघि नै भने सङ्घर्ष चुनौती, तर सत्कर्मद्वारा सफलता सुनिश्चित छ। राजनीति र नोकरीमा उन्नति, पदोन्नतिको सम्भावनाहरू देखिएको छ। भाग्य वृद्धि, तर भ्रमबाट जोगिनुहोस्, चोट चपेट अपरेसनबाट जोगिनुहोस्। अनि पेट नसा आदिको डर यहाँ यो समयमा रहनेछ, डर भइरहनेछ। यस्तो चिजहरूको अपरेसन आदिको कुनै योग बन्यो अथवा कुनै गराउनु पर्ने भयो भने सकेसम्म यो समयमा नगराउँदा राम्रो हुन्छ। तपाईँले मैले सुझाव गरेँ। अनि उपाय भने तपाईँले शनिको अढैयाबाट गुज्रिराख्नु भएको छ, निश्चित रूपमा अढैयाले शुभ फल दिँदैन, मानसिक तनाव यसले निश्चित दिन्छ। तर यो जुन अहिलेको अवस्था छ यसले तपाईँलाई मानसिक तनाव भए पनि कर्म क्षेत्रमा सफलता दिन्छ, किनभने कर्मको फलदाता कर्म भावमा दृष्टि गरिराखेको छ। यसले कर्मप्रति प्रेरित गर्छ, कर्मबाट चाहिँ तपाईँलाई प्रगति गराउँछ। पिताबाट साथ सहयोग, तर पितालाई कष्टको सम्भावना देखिन्छ। यहाँ तपाईँले उपायहरू जुन छ, तपाईँले चाहिँ शनि चालिसाको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, सङ्कटमोचनको पाठ गर्ने। शनिबारको दिनमा तपाईँले तेल, मांस, तिल अनि त्यसपछि कालो कपडामा राखेर फलाम, तेल, मांस, गहत यी चिजहरू, पकालो चना यी चिजहरू कालो कपडामा राखेर दक्षिणासहित कान्छी राजयोगीलाई दान गराउनुहोस्। अनि दिन दुखीहरूको लागि भोजन गराउनुहोस्, अन्धा अपाङ्गहरूको लागि औषधि बाँड्नुहोस्। यी चिजहरू गर्नाले दिन दुखीहरूको लागि, श्रमिकहरूको लागि र सफाई, विशेष गरी सफाई कर्मचारीलाई भोजन गराउनु शनिबारको दिनमा शनिदेवले तपाईँलाई वरदान दिनुहुनेछ। कष्टको जग्गा शुभत्वमा वृद्धि हुनेछ। तपाईँको 60-40 को स्थिति छ, तर यो समयको मैले भनेका उपायहरू गर्नुभयो भने लाभै लाभको सम्भावना तपाईँ वृश्चिक राशिको लागि देखिएको छ। उपाय अवश्य गर्नुहोला। त्यसै गरी धनु राशिको लागि आजको तेस्रो राशि धनु राशि आउनुहोस्। धनु राशिको लागि कस्तो छ भने द्वितीय र तृतीय धनेश र पराक्रमेश बनेर पराक्रम भावमा रहिराखेको छ। शनिदेवको गोचर भइराखेको छ। यहीँ बक्री हुँदा यो भावमा कष्ट हुन्छ। तृतीय स्थान पराक्रम हो, तृतीय स्थान भ्रातृस्थान हो। भाइ बहिनीहरूलाई कष्ट हुनु, आफूभन्दा सानो भाइ बहिनीहरूलाई कष्ट हुनु, अनि त्यसपछि आलस्यतामा वृद्धि हुनु। पराक्रममा जब बक्री हुन्छ आलस्यतामा सुस्तता आइदिन्छ अनि आलस्यता आइदिन्छ, पराक्रमबाट भाग्ने चेष्टा गर्छन् मान्छेहरूले। त्यसले गर्दा पराक्रमलाई निरन्तर दिनुहोला। शनिदेव पराक्रम र मेहनतको देवता हो। यसले तपाईँलाई भाग्यवृद्धि गराउँछ। पराक्रम र मेहनतबाट पछि नहट्नुहोला। अनि तपाईँको चाहिँ प्रेममा कष्ट अथवा प्रेमबाट तपाईँलाई प्रेमबाट नयाँ प्रेमको सम्भावना, नयाँ प्रेमको चाहिँ संयोग बन्न सक्छ। तर प्रेममा तपाईँले प्रेम रिलेसन आदिमा हुनुहुन्छ भने यो सम्बन्ध टुट्न सक्ने सम्भावना छ। जो अलरेडी सम्बन्धमा हुनुहुन्छ यहाँ, किनभने पञ्चम भावमा नीच दृष्टि गर्दाखेरि तपाईँको चाहिँ यहाँ अलिकता ख्याल गर्नुपर्ने छ। पुँजी बजारमा नोक्सानको सम्भावनाहरू धेरै देखिन्छ। सेयर बजार, पुँजी बजार, स्टक एक्सचेन्जहरूमा लगानी गर्दा सावधानी होसियारी अपनाउनु होला। शत्रु दृष्टि भाग्यभावमा रहेको छ र भाग्यमा कहीँ न कहीँ दशौं दृष्टि यो चाहिँ शत्रु दृष्टि भाग्य भावमा रहँदाखेरि पनि पितालाई कष्ट हुन सक्छ अनि तपाईको भाग्यमा कहीँ न कहीँ भाग्य हानि पनि हुन सक्छ। अलिकता जोखिमपूर्ण अवस्था रहन सक्छ। कुनै ठाउँमा ठुलो रिस्क नउठाउनु होला। अनि तनाव, मुद्दा मामिला, झन्झट, कोर्ट कचहरीमा खर्चहरू हुने सम्भावना धेरै देखिएको छ। पितालाई कष्ट अथवा अनबन, पितासँगको सम्बन्ध अलिकति बिग्रिन सक्छ, ख्याल गर्नुहोला। अनि 1 3 9 चाहिँ तपाईको यसमा तपाईले चाहिँ सावधानी अपनाउनु पर्ने स्थितिहरू देखिएको छ र सतर्कता, शनिको उपाय आवश्यकता छ। अनि तपाईले आफ्नो लागि तपाईले चाहिँ के गर्ने आफ्नो र सम्पूर्ण परिवारको लागि पनि भने तपाईले शनि चालिसाको निरन्तर पाठ गर्नुहोस्। अनि काग कुकुरलाई सकेसम्म काकग्रास, स्वानग्रास, अनि तपाईको चाहिँ कुकुरलाई स्वानग्रास भनेर भनिन्छ, अनि काकग्रास कागको लागि काकबली भनेर भनिन्छ। कागलाई खाना, कुकुरलाई खाना छुट्याएर मात्रै तपाईहरू परिवारमा खाना लिने गर्नुहोस्। आफ्नो भागबाट छुट्याउनु भयो अथवा समग्र भोजनबाट छुट्याउनु भयो भने शनिदेव प्रसन्न हुनेछन्। अनि तेलको छाया दान गर्दै गर्नुहोस्। शनिबार सन्ध्याकालमा फलामको कटौरामा तोरीको तेल राखेर तैल छाया दान गर्ने, पिपलको फेदमा लगेर चढाउने गर्नुहोस्। पिपलको फेदमा शनिबारको दिन सन्ध्याकालमा तोरीको तेलमा बत्ती बालिदिँदै गर्नुहोस्। यति गर्नुभयो र निरन्तर रूपमा हनुमान चालिसा र शनि चालिसाको पाठ तपाईले यो 139 दिन गर्नुभयो भने ठुलो कष्ट नोक्सानहरूबाट जोगिन र बच्न सक्नुहुनेछ। यो बीचमा तपाईको अचानक धनलाभको स्थितिहरू चाहिँ बन्न सक्छ र यसले तपाईलाई धन आगमन हुनु भनेको तपाईको सबै दुःखहरूलाई पनि बिर्साउने एउटा माध्यम छ। धन आगमन हुन्छ, अचानक धनलाभ, गिफ्ट, उपहार र नयाँ विदेशसँग सम्बन्धित केही विदेशबाट लाभ, विदेशी संस्थाबाट लाभ अथवा विदेशी जनहरूबाट लाभको स्थिति भने यहाँ देखिएको छ। त्यसको सही सदुपयोग गर्न सक्नुभयो भने समग्रमा 50-50 को स्थिति धनुराशिलाई देखिएको छ। त्यसै गरी आउनुहोस्, अघिल्लो राशि छ मकर राशि। मकर राशिको लग्नको भाव र द्वितीय भावको धनेश र लग्नेश शनिदेव हो। अनि यहाँ द्वितीय भावमा नै शनिको गोचर र यहीँ वक्री हुन गइराखेको हुनाले थिर सम्पत्तिको अपचलनको सम्भावना छ। कुटुम्ब बन्धु बान्धवहरूबाट नोक्सानको सम्भावनाहरू देखिएको छ। वाद विवादको स्थितिहरू देखिएको छ। अनि यो गलत इन्भेस्ट हुन सक्छ यतिखेर। यसमा अलिकति सावधानी अपनाउन आवश्यक छ मकर राशिको जातकहरूले। सहकर्मी, बन्धु, कुटुम्ब अथवा आफन्तजन, ससुरालीजनमा मनमिटावको स्थितिहरू देखिन सक्छ। मातालाई कष्टको स्थितिहरू देखिन्छ। सुख साधनमा विघ्न बाधाको अवस्थाहरू देखिएको छ। अनि शारीरिक कष्ट र आयमा शारीरिक कष्टको सम्भावना छ, तर आयमा वृद्धि यहाँ निश्चित रूपमा देखिएको छ। विदेशबाट लाभ देखिएको छ। अनि होटल व्यावसायिकहरू, निर्माण व्यवसायीहरू, अनि मेडिकल व्यवसायीहरू, केमिकल व्यवसायीहरू र राजनैतिक कर्मीहरूको लागि निकै लाभको स्थितिहरू देखिएको छ यहाँ। अनि यहाँ कर्मचारीहरूको लागि र विशेष गरी कर्मचारीहरूको लागि चेन्जिङ, स्थानान्तरणको पनि स्थिति बनेको छ भने राजनीतिमा अचानक लाभ र नयाँ समीकरणको स्थितिहरू पनि बनेको छ। तपाईहरूले शनिको साढे सातीबाट गुज्रिराख्नु भएको छ। शनिको उपाय जो मैले भने त्यो निरन्तर गर्नुहोस्। तपाईँको लाभको आँकडा 60 छ र नोक्सान र जोखिमको आँकडा 40 छ। लाभ उठाउनुहोला। त्यसै गरी कुम्भ राशिको लागि मित्रहरू, द्वादशेश र लग्नेश तपाईँको लागि शनिदेव हो। शनिदेव लग्नमा नै गोचर गरिराख्नु भएको छ र यहाँ सस्नाम गरेको राजयोग त बनेको छ, तर यहीँ वक्री, शारीरिक कष्ट निश्चित रूपमा छ।
ससनाम गरेको राजयोगले अन्तिममा जित दिलाउनेछ, तर शरीरमा कष्ट वक्र हुँदाखेरि देखाउँछ, किनभने तपाईँको लग्नमा नै गोचर गरिराखेको छ। सातौँमा शत्रु दृष्टि सिंह राशिमा परिराखेको छ। यसले पारिवारिक मतभेद, व्यापारमा व्यापारिक पार्टनरहरूमा उल्झन, व्यापारमा उल्झन, पेसा व्यवसायमा अलिकता झन्झटको स्थिति, राजनीतिमा उथलपुथल तर लाभको स्थिति देखिन्छ। दीर्घकालीन समीकरणको सम्भावनाहरू पनि देखिएको छ। कर्मचारीलाई स्थानान्तरण, मनोभ्रान्ति भ्रमबाट जोगिन आवश्यक छ। मनोभ्रान्ति सिर्जना हुन सक्छ। हित गर्ने मान्छेप्रति नकारात्मक धारणा आइदिन सक्छ, जसले तपाईँलाई मनोबल गिराइदिन सक्छ, तपाईँलाई दण्डित गर्न सक्छ। ख्याल गर्नुहोला। अनि समय तपाईँको लागि उत्कृष्ट तर च्यालेन्जिङको टाइम छ। तपाईँले शनिलाई प्रसन्न राख्नुहोस्। तपाईँको राशिको स्वामी हो, शनिलाई प्रसन्न राख्नुहोस्, शनिको उपाय गर्नुहोस्, शनिको एकर्डिङको काम गर्नुहोस्। यसले तपाईँको जीवनलाई उठाउने काम पनि शनिले गर्नेछ। शारीरिक कष्ट र साधनहरू चलाउँदा, ड्राइभ गर्दा भने ख्याल गर्नुहोला। मेसिनरी चिजहरूबाट पनि जोखिम हुन सक्छ। त्यसको लागि तपाईँले शनि चालिसा, हनुमान चालिसा, सङ्कटमोचनको पाठ गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ। अनि शनिका चिजहरू समय समयमा दान गरिराख्नुहोस्। 139 को पिरियडमा एटलिस्ट प्रत्येक महिनामा यहाँ तपाईँको यो 4 महिना कमसेकम पहिलो शनिबार तपाईँले चाहिँ शनिको उपायहरू गराइराख्नुहोला। त्यसै गरी मीन राशि अन्तिम राशि रहेको छ। यहाँ एकादशेश र द्वादशेश शनि द्वादश भावमा रहेको छ र दृष्टि तपाईँको द्वितीय भावमा, छैटौँ भावमा र नवम भावमा रहेको छ। भाग्य भावमा दृष्टि छ, षष्ठम भावमा दृष्टि छ र यहाँ द्वितीय भावमा नीच दृष्टि छ। द्वितीय भावमा रहेको नीच दृष्टिले तपाईँलाई आफन्तजनहरूबाट र थिर सम्पत्तिमा क्षति, आफन्तजनहरूबाट, कुटुम्बजनहरूबाट, ससुरालीबाट वाद विवाद र केही नोक्सान उठाउन पर्ने मनमिटावको स्थितिहरू सिर्जना हुन सक्छ। बिमारीबाट मुक्ति मिल्न सक्छ र भाग्यमा कहीँ बाधाको सम्भावनाहरू देखिएको छ, किनभने आद्य साढे साती प्रथम चरण छ, यहाँबाट गुज्रिराख्नु भएको छ। मीन राशिका जातकहरू विदेशबाट तपाईँको विदेशको योग भने राम्रो देखिएको छ। बाह्रौँको शनि स्वराशिको छ, यसले विदेशको कामहरू अड्किएको छ भने विदेशको काममा सफलता मिल्न सक्छ। अनि यहाँ मुद्दा मामिला यदि तपाईँको कुण्डलीमा शनि वक्र छ, अनिष्ट छ भने चाहिँ मुद्दा मामिला झन्झट यति बेलाको बेला तपाईँलाई अलिकति अप्ठ्यारो स्थितिमा पनि कानुनी फन्दामा पनि पर्न सक्नुहुन्छ। कुनै भ्रष्टाचारको मुद्दाहरूमा तपाईँको नाम आउन सक्छ। कसै विश्वास गरेका व्यक्तिहरूले तपाईँमाथि घात गर्न सक्छन्, यसमा ख्याल गर्नुहोला। कुटुम्बघात आदि हुन सक्छ। पितालाई कष्टको सम्भावनाहरू देखिएको छ। शत्रु शमन गर्ने छैटौँमा दृष्टि रहेको हुनाले शत्रु शमन गर्ने, शत्रुमाथि विजय हासिल गर्ने अवसर भने शनिदेवले दिनेछन्। पेसा परिवर्तनको सम्भावना पनि देखिएको छ र विद्यामा आलस्यता, प्रेममा लाभ र मनोबल उच्च बनाउनको लागि शनिको आराधना अति आवश्यक छ। अनि तृतीय बृहस्पतिले पनि यहाँ निष्क्रिय छ, यसले अलिकति मनोबल र आलस्यता अझै बढाउन सक्छ र तपाईँलाई सबै कामहरू छोडौँ, एकातिर आफ्नो काम, पेसा, प्रोफेसन, कर्तव्यबाट विमुख बनाएर अन्य कुनै पेसामा, कुनै ठाउँमा अनावश्यक चिजमा तपाईँले दौडाइदिन सक्छ, जोगिनु होला। त्यहाँबाट वाद विवाद र अपव्ययबाट पनि जोगिन आवश्यक छ तपाईँले। अनि कर्मप्रति भरोसा गर्नुहोस्, निरन्तरता दिनुहोस् कर्ममा र मेहनतमा डटिराख्नुहोस्। शनिको उपाय गर्दै गर्नुहोस्। तपाईँको लागि मध्यम 50-50 छ, तर शनिको उपाय गर्नुभयो भने अचानक लाभको र नयाँ टर्निङ पोइन्ट पनि अगाडिपट्टि देखिएको छ। मित्रहरू, शनिदेवको यो वक्रकालमा सबै मित्रहरूले विशेष गरी जसलाई शनिको साढे साती छ, अढैया छ, तपाईँहरूले त गर्नुहोस् न गर्नुहोस्, तर सबैको कहीँ न कहीँ शनिको एक ठाउँमा उच्च दृष्टि छ भने कहीँ न कहीँ नीच दृष्टि पनि परेको हुन्छ। त्यसैले गर्दा वक्र शनि क्रूर अवस्थामा हुन्छन्। यो अवस्थामा तपाईँ सकेसम्म शनिको उपाय भने निरन्तर गर्नुहोस्। केही भएन, बिहान उठेर पूजामा एकछिन बस्नुहोस्, शनि चालिसा र हनुमान चालिसा सङ्कट मोचन सुन्नुहोस्। शनिको मन्त्र ओम प्रां प्रीं ह्रीं सह शनिश्चराय नमः अथवा ओम सम शनिश्चराय नमः, यो मन्त्रको जप एक माला दैनिक रूपमा गर्दै गर्नुहोस्। अनिष्टबाट जोगिनुहुनेछ, शनिको कोप भाजनबाट बच्न र बचाउन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरू सबैको लागि शनिदेव तपाईँहरूको सबैको लागि वरदान बनुन्, शनिदेवको कृपा बनोस् र अनिष्टबाट कष्टबाट शनिदेवले तपाईँहरूलाई बचाउन्। भगवानको कृपा रहोस्। जय होस्। नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।